हालेलुया।
आमेन।
साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। अनि अघि नैको भिडियोमा तपाईँले हेर्दै हुनुहुन्थ्यो मासु मिक्स मसला मिक्स गरेको। अनि अहिले तपाईँले हेर्दै हुनुहुन्छ भने त्यो मिक्स गरेको चाहिँ जति पनि गरेको कुराहरू चाहिँ सबै पाकेर कम्प्लिट भइसकेको छ। अनि अहिले हामी खानालाई सुरु गर्दैछौँ। यहाँ यस्तो छ, यहाँ फेरि अर्को यो त्यो अगाडिको चाहिँ एक लाइन खत्तम भयो, अहिले यो सेकेन्ड लाइन फेरि पनि पोल्दैछन्। साँच्चै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। यति धेरै खुसी अनि आनन्दित, किनभने परमेश्वरको वचनले भन्छ ख्रिस्टको शान्तिले चाहिँ तिमीहरूको हृदयमा राज्य गरोस्। हालेलुया। जब ख्रिस्टको शान्ति चाहिँ हाम्रो हृदयमा हुन्छ भने हामीले चाहिँ राज्य गर्ने व्यक्तिहरू हौँ। साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। अनि हामी अब धेरै समय छैन, अब लगभग आधा घन्टा छ होला। नयाँ वर्षको हामी प्रतीक्षामा हामी छौँ। अनि हामी यसरी परमेश्वरलाई महिमा दिँदै, हामी गीत भजन गाउँदै, हामी यसरी बाहिर हामी यसरी बसिरहेका छौँ। हाम्रो मण्डली यहाँ युथहरू सबै युथहरू छन्। अनि यहाँ मेरो श्रीमती पनि छ, बिचरा धेरै परिश्रम गर्छ खानुमा तयार गर्नुपर्ने कुराहरू। परमेश्वरले धेरै आशिष दिउन् तिमीलाई। अनि त्यहाँबाट हामी यहाँ सबै हामी सबैजना यसरी हामी बसिरहेका छौँ। साँच्चै नै हामी परमेश्वर महान हुनुहुन्छ। अनि हामी एकछिनमा फेरि पनि हामी प्रार्थनामै हामी जानेछौँ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया।
खाँदैन हौ, जबसम्म त्यसले खाऊ भन्दैन खाँदैन। जब खाऊ भन्दैन त्यसले खाँदैन।
मैले चाहिँ अहिले भर्खरै लेग पिस चाहिँ एउटा खतम भयो। अब फेरि अर्को लेग पिस चाहिँ रहेन रहेछ, हुनु त अब दुईवटा हुन्थ्यो, एउटा चाहिँ कता गयो पनि। अहिले त खालि पोखेटा मात्रै परेको रहेछ, यिनीहरू मात्रै छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद होस् यो समयको लागि। अनि यसरी बसेर मिलेर खानु पाउँदा साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद हामी दिन्छौँ। प्रभुलाई धन्यवाद भएको सबै कुराको लागि। हामी फेरि पनि केही छिन हामी फेरि पनि हामी बस्नेछौँ, हामी सेवा हुन्छ, हामी प्रार्थनामा हामी बस्नेछौँ। आउने सालको लागि जुन हाम्रो आउँदैछ त्यो सालको लागि हाम्रो परमेश्वरले महिमा भएको होस्। अनि आउने साल चाहिँ हामी चाहिँ अगाडि बढ्नको लागि 2025 चाहिँ हाम्रो लागि एउटा अद्भुत साल हुनेछ। परमेश्वरले आशिषमय गर्नुहुन्छ हाम्रो जीवनमा। हालेलुया। प्रभुलाई धन्यवाद होस्।